चाहिँ हैन भरे ब्लगमा आउँछ हेर। अनि यता चाहिँ काका
दिएको भए पो हो पनि भन्थ्यो।
खाने।
यो झन् चिसोभन्दा खतरा भिटामिन हो। त्यहाँनिर उयो पनि छ हिजो एउटा ल्याउँदा।
यो एउटा साथी चाहिँ हो यस्तै गनगने छ क्या हाम्रो, लिएर खुवाउँदा पनि यस्तो चाहिँ ल्याएको भए हुन्थ्यो भन्छ, लिएर खाइयो भनेर चाहिँ भन्दैन क्या।
मेवा दिएको सेक्पा ल्याएको भए राम्रो हुन्थ्यो भन्छ।
यसरी काम गर्नुपर्छ साथीहरू, यसरी घोट्नुपर्छ टक्कसँगले यसरी। अघि नै हेलो साथीहरू, दर्शक नमस्ते अनि सेवारो अनि welcome साथीहरू मोहन सुब्बाको ब्लगमा। साथीहरू आज म के भन्न चाहन्छु भने आज चाहिँ टक्क अहिले 12 बजेको खाना खाना टाइममा म आइसकेको छु। अब म तपाईँहरूलाई आज म यस्तो ठाउँमा लान्छु, म यस्तो कस्तो काम गर्दैछु, यो मनले कस्तो दुःख गर्छ, के गर्छ, कसरी काम गर्छ भन्ने कुरो तपाईँलाई म देखाउन कोसिस गर्छु। अब सकेसम्म त्यो देखाउने कोसिस गर्छु। घरमा हामी चाहिँ काम गर्छौँ, त्यहाँ मेरो साथीहरू पनि छन्, एकजना काका पर्ने नै हुन्छ, अनि एउटा गाउँले साथी छ, अनि एउटा ससुरालीको जेठान पर्ने एउटा गिरी छ। उहाँले म देखाउन कोसिस गर्छु साथीहरू। तपाईँहरू भिडियोलाई मोहन सुब्बाको भिडियोलाई हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अहिले चाहिँ टक्क लगभग कति बजिसक्यो भने अहिले 12 बजेर 10-20 मिनट भइसकेको छ। अब फेरि म काममा जानुपर्ने टाइम भइसकेको छ। अब म काममा सुइँ जान्छु। घरबाट लगभग त्यहाँ काममा जानुपर्ने ठाउँ चाहिँ लगभग बाइकमा लाग्छ 2-2.5 किलोमिटर छ, बाइकमा 6-7 मिनट लाग्छ। म सुइँ जाँदैछु अनि टक्क त्यहाँ काम गर्ने ठाउँ हाम्रो यस्तो छ साथीहरू। अब यो फ्रिजमा चाहिँ यहाँनिर मेरो बुढियाले हिजो बनाएको छ, यो महिमाले बनाएको रसभरी। यो रसभरी एउटा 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 लगिदिन्छु केटाहरूलाई, चारजना केटाहरू रसभरी एउटा एउटा लाख पुग्यो पनि चारवटा लगिदिन्छु। अनि यो छ, अनि यहाँनिर मेवा छ, मेवा पनि चारवटा काटेको रहेछ, अनि लगिदिन्छु। अनि यहाँ मही चाहिँ अब अघि बाँडेर खाइयो, एउटा मात्रै छ, यो भोलि पनि चाहिन्छ, मलाई नै चाहिन्छ, यो होस्। अनि यो मेवा 4 पिस लग्छु। अनि त्यसपछि यो रसभरी पनि चारवटा लगेर जान्छु टक्कसँग। अनि त्यो साथीहरूले अनि यहाँनिर यस्तो छ, यो 4 पिस यहाँ अब महिमालाई यहाँ प्लास्टिकमा हालिदिन्छ मेवा। 1 2 3 4 भयो। यो भरे फेरि आएर खाने हो, म यो खाने हो।
अब जान आँटेको छ फुपू।
अनि यो रसभरी पनि रेडी हुनु न, अब म जान आँटेको फुपू। यो रस पनि चारवटा मात्रै ल,
तर खोइ कस्तो भयो है,
ल भयो, अलिकति रस पनि हालिदिउँ न,
साह्रो भएको के भएर साह्रो भयो?
ल भयो, त्यो पनि प्याकिङ गरिदिउँ अब टक्कसँग। यो पनि राख्ने, यो खै चम्ची निकाल त।
त्यतिकै राख्नु चाहन्छु त।
यो चाहिँ भरे हाम्रो मियोले खान्छ टक्कसँग। अनि यहाँनिर रेडी हुँदैछ, प्याकिङ भइसक्यो। अब म चाहिँ जुत्ता लगाउँछु है साथी, भिडियोले हेर्दै गर्नु होला। यतापट्टिबाट त दामी पो देखिन्छ त डिजाइन त। घामले पोलेर बसेको उयो भिटामिन लिएर आएको छु एउटा एउटा मेवा।
यो गर्मीमा गर्मी चिजै लिएर आयो।
गर्मी चिज अरे तिमीले पुडिङ घोट्दाखेरि यस्तो हुन्छ। हाम्रो काम गर्ने ठाउँ चाहिँ यस्तो यार, आमामा धुलो। यो चाहिँ साथी, यता यो चाहिँ जेठान, हाम्रो जेठान, यो चाहिँ साथी, यो चाहिँ होइन भरे ब्लगमा आउँछ हेर।
यहाँ मलाई देखाउन।
अनि यो चाहिँ होइन भरे ब्लगमा आउँछ हेर। अनि यता चाहिँ काका अघि आइसक्नु भएछ। लु त यहाँ यो एउटा एउटा बाटो त यहाँ चारवटा छ।
ए यो त मेवा
भिटामिन ए पो आएछ त।
भिटामिन ए आयो नि।
यो चाहिँ हाम्रो अहिले धुलो मैलाको काम छ साथी हो। यस्तो फोहोरी काम गर्दो रहेछ भनेर चाहिँ कसैले पनि नभन्नु। अब यस्तो यो पैसा हो, त्यही भएर यहाँ गर्मी भएर मैले चाहिँ हल्का लुगा खोलेर बसेको छु।
पैसा हो।
दिनको 5000 मात्रै बस्छ।
दिनको 5000 बस्छ हो।
5000 बस्छ, कोही बेला 1500 1200, त्योभन्दा तल चाहिँ हुँदैन साथी हो।
उता दाइले पनि
अब खाडी मुलुक गएर पनि खाने।
ल्याएर चिज ल्याएर दिएको भए पो हो पनि भन्थ्यो।
यो झन् चिसोभन्दा खतरा भिटामिन हो। त्यहाँनिर उयो पनि छ हिजो एउटा ल्याउँदा।
यो एउटा साथी चाहिँ हो यस्तै गनगने छ क्या हाम्रो, लिएर खुवाउँदा पनि यस्तो चाहिँ ल्याएको भए हुन्थ्यो भन्छ, लिएर खाइयो भनेर चाहिँ भन्दैन क्या।
मेवा दिएको सेक्पा ल्याएको भए राम्रो हुन्थ्यो भन्छ।
सिँगोको मासु खाने सुँगुर मासु खुवाउँछु म।
खाने खाने जनाइ चाहिँ
कुन सुँगुर मासु पेरेङ खाने?
जनाइ खोलेर खाने हो, खाने।
ल साथी, हामी चाहिँ रेडी काम गर्ने ठाउँमा रेडी भइसकेको छौँ। अनि यहाँनिर मेरो जेठान पनि यहाँ चढिसक्यो, पुडिङ घोट्न यहाँ चढिसकेको छ। अब यसरी घोट्नुपर्छ, पुडिङ चाहिँ यसरी घोट्नुपर्छ। अनि यसरी घोटेर चिल्लो पार्नुपर्छ। अनि यो यहाँ तल धुलोहरू पनि झार्नुपर्छ, यसरी यसरी धुलोहरू झार्नुपर्छ, पुरै यसरी हान्नुपर्छ। अनि यहाँ कान्छा र यहाँ काकाले पनि यहाँ गर्दै हुनुहुन्छ यसरी। यहाँ यस्तो छ। ए यहाँ भएन छ नि त भिडियो भनेको। यसरी काम गर्नुपर्छ साथीहरू, यसरी घोट्नुपर्छ टक्कसँगले यसरी। अघि नै हामीले चाहिँ यहाँनिर घोटिसकेको, यहाँनिर हामीले चाहिँ घोटिसकेको मुनि मुनि, अब माथि घोट्नु बाँकी छ। साह्रो छ, धुलो खान्छ। अनि यहाँ यता पनि यस्तो छ, यहाँ धुलो पुरै झरेको छ यहाँ मुनि मुनि धुलो। अब यो घोटिसकेर यहाँ कसिङ्गर झारेर सोर्ने अनि जाने बेला हुन्छ। अनि यहाँ काकाले पनि यहाँ घोट्दै हुनुहुन्छ, यस्तो छ। अनि यो चाहिँ यस्तो हेर्दा पनि चिल्लो देखिने गरी घोट्नुपर्ने हुन्छ। बाबु अलिक पर छेउमा।
अनि यो त बसेर मुढा, यसलाई मुढा कसले दिएको? मुढा बसेर गर भनेको तिमीले?
अब यो 8 महिनाको बच्चा बोकेको छ अरे, अनि त्यही भएर मुढा बसेर गर भनेको। 8 महिनाको बच्चा बोकेको छ अरे, अनि त्यही भएर मुढा बसेर गर भनेको। अनि 8 महिनाको बोकेको छु ए सालो भन्छ, सालो अरे जय भन्छ जेठाले। अनि साह्रो छ यस्तो धुलोमा पैसा लक्करमा मात्रै पैसा खर्च भन्थ्यो, हो क्या के कसो हो? ल मैले चाहिँ हानिसकेँ माथि, हानिसकेको मैले हानिसकेँ माथि। यस्तो छ साथीहरू, लक्करमा पैसा फल्छ भन्थ्यो, साँच्चीकै लक्करमा फल्छ। यस्तो सेतै हुन्छ, यस्तो हुन्छ, यस्तो यस्तै काम यस्तो।
हेलो, हाम्रो चाहिँ एकदम मोज छ है, मोज। यो भनेको चाहिँ अरू सबै पैसा कमाएको हो, म चाहिँ पैसा कमाएको होइन। म भनेको चाहिँ यहाँको क्याप्टेन, सबैको यो लेबर, उता दुईवटा लेबर, म चाहिँ यहाँको इन्चार्जम्यान,
ऊ मेरो जेठान, ऊ मेरो जेठान, ऊ चाहिँ जेठान होइन, यहाँको फोरम्यान हो, ऊ फोरम्यान हो, इन्चार्ज हो, सेतै हुने
फोरम्यान। त्यहाँबाट त्यही भएर बसेर मुढा बसेर म बिस्तारै यसरी हान्छु, यसरी यसरी बिस्तारै हान्छु।
यसरी हो फोरम्यान, यसरी बिस्तारै हान्छ फोरम्यान।
अरू त कामदार हो।
अनि यतातिर पनि हानिँदैछ, यतातिर पनि सेतै हुने गरी गर्दैछ यहाँ कान्छाहरूले पनि, यहाँ पनि सेतै हुने गरी गरिरहेछ।
साथी हामी विदेशमा आउँदैनौँ न।
कान्छा यहाँ मुनि मुनि अलिकति उयो छ, यहाँ एउटा ठुलो कोरेको होइन, यस्तो ठुल्ठुलो कोरेको र देखिन्छ, यो ठुलो छ, अनि एउटा दुइटा छ होला त्यो कोरेको हो, त्यो त्यहाँनिर छ यो, हो त्यस्तो कोरेकोहरू मजाले हेर न। तर माथिको सिलिङमा त्यति देखिँदैन, त्यो तल्लोमा चाहिँ मजाले देखिन्छ। त्यस्तो छ ड्युटी, साह्रो छ त्यो। लगभग अब फाइनल्ली हाम्रो चाहिँ यो कोठा पनि घोटिसकेको हामीले, यो कोठा पनि घोटिसकेको हामीले फाइनली। अघि बिहान हिजो त हिजै घोटेको, अनि यो प्यासेज भयो। अनि यो कोठा पनि बिहानै घोटिसकेको हामीले, यो कोठा पनि घोटिसकेको। अब यहाँ प्यासेज आजदेखि आज चाहिँ यहाँदेखि यता काम थालेको यो भयो, यो भयो, अनि त्यो, अनि यो, अनि यो, अनि त्यो। अब लगभग हामी 4 बजीसम्म सकाउँछौँ। अहिले ठक्क अहिले चाहिँ 1 बज्यो होला, 1 बज्यो होला होइन? यहाँ अहिले 1 बज्यो, 1 1:30।
अब हाम्रो जस्तै यसरी मिहिनेत गऱ्यो भने विदेश जानु पर्दैन साथीहरू, पैसा मिल्छ, नेपालमै छ।
अँ अँ अँ
नेपालमै के गरौँ त्यही कमाऊँ।
अँ
विदेशमा गएको चाहिँ भनेको महिनावारी तलब दिन्छ र एकैचोटि घ्याप्प आउँछ।
अँ
तर विदेशको भन्दा हाम्रो यहाँ बेसी छ तलब।
अँ
महिनामा लगभग हामीले कमाउँछौँ, कमाउँदाखेरि 70-80 हजार कमाउँछौँ हामी महिनामा।
अँ कहाँ करोड कमाउँछन्
करोड पनि वर्षमा,
महिनामा?
महिनामा करोड पुग्दैन,
ए हजार मात्रै पुग्छ?
हजार होइन, 70-80 हजार त पुग्दैन त महिनामा।
70-80, 70-80 हजार पुग्छ।
70-80 हजार महिनामा काहीँ नगइकन ग्याप।
अँ अँ
साथीहरू सबैले बरु नेपालमा के गरौँ, यो पेन्टिङ गरौँ, नडुलौँ, काम गरौँ, खाऊँ।
आफ्नै मेहनत साथ काम गरेर खानुपर्छ।
फेरि यो भिडियो हेरेर फेरि चोर्न चाहिँ नजाऊ साथीहरू, काम गर्ने चाहिँ गर।
ल अँ अँ काम गरेर खान सिक, घुमाउनु पर्छ ल। कि यहाँ उयो छ त?
त्यो बोरा अलिक राख्नु,
ल
यत्रो होइन,
ठिक छ, ठिक छ। ए उता उता तानेर ल भयो।
यहाँभित्र
यसरी काम गर्नुपर्छ साथीहरू। भिडियो हेर्दै गर्नुहोला, हाम्रो काम गरेको भिडियोलाई पनि माया गरेर साथ सपोर्ट गरिदिनु होला। यस्तो छ, यसरी हान्नुपर्छ। यसलाई भन्छ सरेस पेपर। यसरी हान्नुपर्छ।
त्यहाँभित्र पनि जानु पऱ्यो नि त, लागापट्टि जानु पर्छ। तलपट्टि जानु पर्दैन।
यसरी काम गर्नुपर्छ। यसरी यसरी काम गर्नुपर्छ। यसरी काम गरेर चिल्लो पारिदिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। यहाँ यस्तो छ। अनि सिलिङमा मेरो त यहाँ सिलिङमा अलि हाइट नपुगेर यो धेरै अर्को रहेछ। अनि यस्तोमा टेकेर चढेर यसरी हान्छु, यसरी यसरी हान्नुपर्छ। ओ पानी अलि नखाऊ, घाँटीबाट धुलो छिर्छ यार। पुटिङ घोटेको बेला धेरै पानी खानु हुँदैन क्या, पुटिङको धुलो घाँटीबाट जान्छ तल तल पेटतिर। हो साथी हो, हामी चाहिँ यस्तो तरिकाले पुटिङ घोट्दैछौँ। यस्तो धुलो भइसक्यो, घरकै दिदी बहिनी दाजुभाइ आमा बाउले पनि चिन्दैन यस्तो काम गर्दै गरेको यो ठाउँमा चाहिँ। अब उसले कसले चिन्दैन यस्तो हाम्रो जेठानले चिनिन्छ कसैले चिन्छन्? अहिले यहाँ जेठानी दिदी आइपुग्यो भने पनि चिन्दैन, अनि मलाई नै चिन्दैन, कसैले चिन्दैन, यस्तो छ। अब यता यहाँ छ कान्छ। अनि यस्तो काम गरेको बेला त मान्छेले साथीभाइले जसले तैँले नदेख्नेले देख्नेले देख्ने चिन्छ, नदेख्नेले देख्दा चिन्छन्।
चिन्दैन
अनि यस्तो धुलोमा आमामामा कति छ बाँकी, अब सकिन आँट्यो। हाम्रो त टेबल पनि छैन यहाँ त, अलिक घोटे पुगेन है कान्छ। यहाँ छेउछेउ यहाँनिर हेर्नु त, ऊ मुडे उयो लिएर घोट्दा पनि हुन्छ, बिटै बिट देखिरहेको छ त्यहाँ। पुरा माथिको सिलिङ अलिक छोड्दा नै हुन्छ, त्यो सिलिङ चाहिँ राम्रै गर्नुपर्छ। यहाँ त फेरि विवाद आउँछ, गाह्रो छ। यसरी काम गर्नुपर्छ, गाह्रो छ त काम गरी खान यार। आमाम धुलो यार।
यताको चाहिँ भइसक्यो होइन, यताको त भयो ल, प्यासेसको चाहिँ भरे डबल सोर्नुपर्छ, किनभने धुलोले ल्याक्कुलै गर्छ नि त। यताको त भयो।